यस गुरुकुलमा प्रत्येक दिन दिउँसो 12 बजे भोजन हुन्छ। यस गुरुकुलमा प्रत्येक दिन दिउँसो 12 बजे भोजन हुन्छ।
प्रत्येकदिनं। प्रत्येकदिनं।
अस्मिन् गुरुकुले, यस गुरुकुलमा भन्दाखेरि अस्मिन् गुरुकुले प्रतिदिनं मध्याह्न द्वादशवादने भोजनं भवति, भोजन हुन्छ।
अस्मिन् गुरुकुले प्रतिदिनं।
बुझ्यौ कुरा? अस्मिन् विद्यालये प्रतिदिनं मध्याह्न द्वादशवादने भोजनं भवति। यस गुरुकुलमा संस्कृत सहित विज्ञानको पनि पढाइ हुन्छ। यस गुरुकुलमा संस्कृत सहित विज्ञानको पनि पढाइ हुन्छ।
अस्मिन्
अस्मिन् गुरुकुले संस्कृत
संस्कृत विषय संस्कृत।
सहितको प्रयोग गर्दाखेरि तृतीया गर्ने, संस्कृतेन सहितम, संस्कृतेन
विज्ञान
विज्ञानस्य अपि विज्ञानको पनि अध्ययनं भवति। यस गुरुकुलमा संस्कृतसित सँगै विज्ञानको पनि पढाइ हुन्छ।
विज्ञान पनि
यस गुरुकुलमा भन्नु पर्यो भने अस्मिन् गुरुकुले, यस मन्दिरमा भन्नु पर्यो अस्मिन् मन्दिरे, यो गाउँमा भन्यो अस्मिन् ग्रामे, यो सहरमा भने अस्मिन् नगरे, यो बजारमा अस्मिन् आपणे, यो घरमा अस्मिन् गृहे।
अस्मिन् ग्रामे
अब यो कुरा क्लियर भयो के? अब जे काम हुन्छ अपि भवति, अपि भवति, अपि भवति पनि हुन्छ, पनि हुन्छ, पनि हुन्छ र अपि भवति, अपि भवति। अस्मिन् गुरुकुले संस्कृत सङ्गीत कक्षाम् अपि भवति। अस्मिन् गुरुकुले सङ्गीत कक्षाम् अपि भवति भनेको यस गुरुकुलमा सङ्गीतको शिक्षा पनि चल्छ, पढाइ हुन्छ, सङ्गीत पनि पढाइ हुन्छ।
यस गुरुकुलमा शिक्षा पनि
यस गुरुकुलमा सङ्गीत पनि पढाइ हुन्छ। बुझ्यो कुरा? अब त सजिलो हुँदै गयो नि पहिलाभन्दा, अब अलि सजिलो हुन थाल्यो। अब अलिकति लोट लकारको प्रयोग र त्वा प्रयोग गर्दा एउटा काम सकेर अर्को काम गर्ने प्रक्रिया है। त्यसमा आज्ञा थियो, मैले अर्डर गरेँ भने, अब मैले भने हिमांशु मन्दिरमा गुरुजीलाई भनेर, मन्दिरमा गुरुजीलाई भनेर अथवा विष्णु गुरुजीलाई भनेर, मन्दिरमा विष्णु गुरुजीलाई भनेर मेरो पुस्तक लिएर आऊ। हिमांशु मन्दिरमा विष्णु गुरुजीलाई भनेर
पुस्तक लिएर आऊ।
लिएर भनेर एउटा वाक्य, मागेर अर्को वाक्य, दुईटा। हिमांशु मन्दिरमा गएर विष्णु गुरुलाई भनेर, गएर विष्णु गुरुलाई भनेर मेरो पुस्तक लिएर आऊ, एउटा। एउटा चाहिँ नि हिमांशु मन्दिरमा गएर विष्णु गुरुसँग मागेर मेरो पुस्तक लिएर आऊ। अर्थ दुईटैको एउटै हो है, तर वाक्य फरक हुन्छ। जस्तै हिमांशु कर्ता भयो, हिमांशु मन्दिरम गत्वा मन्दिरमा गएर विष्णु गुरु उक्त्वा विष्णु गुरुलाई भनेर अथवा कथयित्वा विष्णु गुरु कथयित्वा विष्णु गुरुलाई भनेर, कथयित्वा, कथयित्वा उक्त्वा पनि भनेर हुन्छ अथवा कथयित्वा पनि हुन्छ।
मन्दिरमा गएर कतै भनेर
भनेर कथयित्वा पुस्तकम आनय, पुस्तक लिएर आऊ।
कतै भनेको भनेर
मन्दिरमा गएर विष्णु गुरुलाई भनेर पुस्तक लिएर आऊ।
भनेर मेरो
मम पुस्तकम आनय, मेरो पुस्तक, मम पुस्तकम आनय, मेरो पुस्तक लिएर आऊ।
एउटा कुरा भयो। अर्को पनि के भने हिमांशु मन्दिरमा गएर विष्णु गुरुलाई भनेर मेरो पुस्तक मागेर ल्याऊ भनेर कथयित्वा मागेर याचयित्वा, मागेर याचयित्वा आनय। हिमांशु मन्दिरं गत्वा विष्णुगुरुं उक्त्वा अथवा कथयित्वा मम पुस्तकम् आनय। एउटा थियो मम कथयित्वा ठाउँमा याचयित्वा मम पुस्तकम् आनय। मैले भने राजेश भोजनालयमा गएर भण्डारी बालाई भान्से बालाई भनेर चिया लिएर आइज, मेरो लागि चिया लिएर आइज। मैले भने राजेश भोजनालयमा गएर भण्डारी बालाई भनेर मलाई चिया लिएर आइज। भण्डारी बालाई चाहिँ पाचकः भनेर पाचकम भयो, कर्म युज भयो। पाचकम कथयित्वा मा मलाई भनेपछि मा उष्णोदकम आनय। राजेशः भोजनालयं गत्वा पाचकम् उक्त्वा पाचकं कथयित्वा मां उष्णोदकम् आनय। उष्णोदकम् आनय। राजेशः भोजनालयं गत्वा पाचकम् उक्त्वा मां उष्णोदकम् आनय। अर्थ बुझ्यो? मैले भने अहिले यो मैले भनेलाई ट्रान्सलेट गर्नु परेन, अनुवाद गर्नु परेन। मैले भने एउटा अर्डर गरिदिएँ है। मैले भने आरब मन्दिरको प्रवेशद्वारलाई मेन गेट है, मेन गेटमा मन्दिरको मुख्यद्वारमा गएर फलहरू लिएर आइज भनेर मैले पठाएँ। आरब मन्दिरको प्रवेशद्वारमा गएर फलहरू लिएर आइज भनेर मैले भने। आरभः मन्दिरस्य प्रवेशद्वारं गत्वा तत्रस्थ, यहाँ वाक्य अलिकति जोड्न पर्छ। तत्रस्थ भनेको त्यहाँ राखिएको, फलानि आनय फलहरूलाई लिएर आइज। तत्रस्थ त्यहाँ राखिएको। आरभ मन्दिरस्य प्रवेशद्वारं, अब मुख्य द्वारलाई चाहिँ नि प्रवेशद्वार मात्र भन्दैन त, यसलाई चाहिँ सिंहद्वार भनेर भनिन्छ। सिंहद्वार, ठुला ठुला हवेलीहरूको जो मुख्य प्रवेशद्वार हुन्छ त्यसलाई चाहिँ नि सिंहद्वार भनेर भन्छ।
सिंहद्वार।
सिंहद्वारस्थ, सिंहद्वारमा राखिएको, मुख्य गेटमा राखिएको, फलानि आनय फलहरूलाई लिएर आइज आऊ। दिगमः ध्यान दिएर पढ। दिगम ध्यान दिएर पढ। दिगम ध्यान दिएर पढ। दिएर दत्वा, ध्यानं दत्वा एकाग्रचित्त मनसा पनि हुन्छ। एकाग्रचित्त मनसा अध्ययनं कुरु, पठ पनि हुन्छ, अध्ययन गर। दिगम एकाग्रचित्त भएर पढ। एकाग्रचित्त मनसा स्वकीय पाठम अध्ययनं कुरु। दिगमः एकाग्रचित्त मनसा, एकाग्रचित्त मन भएर आफ्नो पाठ पढ। अब कुनै यस्ता वाक्य जो एकदम व्यवहारमा प्रयोग हुने, हामीहरूले जो बोलिरहन्छौँ त्यसलाई संस्कृतमा कसरी अनुवाद गर्ने भन्ने जस्ता केही तिमीहरूका जिज्ञासा छन् भने तिमीहरूले सोध्न सक्छौ। सामान्य।
गुरुजी, संस्कृतमा मामा घर।
मामा घर, मातुल गृहं गन्तुम् इच्छामि। म मामा घर जान चाहन्छु। म मामा घर जान चाहन्छु। म मावला जान चाहन्छु। अहं मातुल गृहं गन्तुम् इच्छामि।
के भने गुरुजी? मातुल।
मातुल गृहं गन्तुम् इच्छामि। अहं मातुल गृहं गन्तुम् इच्छामि। अहं मातुल गृहं गन्तुम् इच्छामि। म मामा घर जान चाहन्छु।